धन्यवाद कार्यक्रम सञ्चालकज्यू, निजी तथा आधारित विद्यालय जिल्ला कार्य समिति रुकुमका आदरणीय अध्यक्षज्यू, यो कार्यक्रममा उपस्थित निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याब्सनका केन्द्रीय पूर्व सदस्य र अहिले वर्तमान तालिम विभागका सदस्यज्यू र उपस्थित जिल्ला कार्य समितिका सम्पूर्ण साथीहरू र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण लगानीकर्ता संस्थापकज्यूहरू र हाम्रो यो कार्यक्रमलाई एकदमै भव्य र सभ्य रूपमा सफल बनाउनका लागि यहाँ उपस्थित हुनुभएका हाम्रा शिक्षक शिक्षिका सहकर्मी साथीहरू र पत्रकार मित्रहरू र यो कार्यक्रममा हामीलाई सुरक्षा प्रदान गर्नुहुने आदरणीय सुरक्षाकर्मी मित्रहरू र सर्वप्रथम म निजी आवासीय विद्यालयको तर्फबाट यहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु, म आभार व्यक्त गर्न चाहन्छु र यो एकदमै महत्त्वपूर्ण आन्दोलनमा यहाँहरू सरिक हुनुभएको छ। पक्कै पनि यहाँहरूको उपस्थितिले यो आन्दोलनलाई एउटा निष्कर्षमा पुर्याउनेछ भन्ने कुरा पनि मैले एकदमै आशा लिएको छु। आदरणीय मित्रहरू, मैले धेरै कुरा भन्न चाहन्न। मभन्दा अगाडिका मित्रले सबै कुराहरू, मैले भन्ने सबै कुराहरू कानुनदेखि लिएर यो कानुन, यो विधेयक कसरी पास हुन्छ, माथि राष्ट्रपति कहाँ गएर जाने सबै प्रक्रियाहरू यहाँहरूले बताइसक्नु भएको छ। मैले एउटा सानो मात्रै अनुरोध गर्न के चाहन्छु त भन्दाखेरि हिजो राज्यलाई अप्ठ्यारो परेको बेलामा तपाईँले हामीले लगानी गर्न सक्दैनौँ, तपाईँले लगानी गर्नुहोस् भनेर हामीलाई अनुरोध गरेर हामीले एउटा लगानी गऱ्यौँ राज्यका लागि। र यो लगानी गरिसकेपछि अब अहिले आएर एउटा ऐन बनाउँदै गर्दाखेरि हिजो लगानी गर भन्ने र अहिले आएर त्यो ऐन बनाएर ऐनबाट चाहिँ निजी विद्यालयलाई पन्छाउने एउटा अप्ठ्यारो परिस्थितिको जुन सिर्जना भएको छ, त्यसकै विरुद्धमा हामीले निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याब्सनले देशभरि रूपमा एउटा आन्दोलनको कार्यक्रम घोषणा गरिरहेको छ र हामी अहिलेसम्म शान्तिपूर्ण आन्दोलनमा छौँ। हिजो नै हाम्रो एउटा कार्यक्रम थियो, सामान्य चाहिँ कोण सभा, जिल्ला प्रशासन अगाडि हामीले कोण सभा गर्नुपर्ने र सँगसँगै प्रमुख जिल्ला अधिकारीज्यूलाई हामीले ज्ञापन पत्र बुझाउनु पर्ने थियो। भाग्यवश हामीले चाहिँ हामी अभागी रहेछौँ, जिल्ला प्रशासन अगाडि पनि हामीले कार्यक्रम गर्न पाएनौँ र भित्र जाँदा पनि हामीलाई प्रतिबन्ध लगाइयो। सायद हामी 10 जना मात्रै थियौँ, आज हामी झन्डै झन्डै 200 जना छौँ र हामी यो कार्यक्रम यस्तै गर्दै जाँदा भोलि अलि फरक ढङ्गले पनि हामीले कार्यक्रमलाई लिनुपर्ने हुनसक्छ साथीहरू। त्यसका लागि पनि तयारी भइदिनका लागि म सम्पूर्ण महानुभावज्यूहरूलाई आग्रह गर्न चाहन्छु। सकेसम्म हामीलाई आशा छ, सरकार भनेको अभिभावक हो। अब यो शिक्षा विधेयक हेलो, यो शिक्षा विधेयक संसदमा टेबल हुँदैछ। हामीलाई आशा छ, हाम्रो आदरणीय अभिभावक, सरकार भनेको हाम्रो अभिभावक हो। हिजो हामीलाई विद्यालय खोल भनेर एउटा चाहिँ बच्चा जन्माउने, बच्चा जन्माइसकेपछि अहिले चाहिँ मैले हुर्काउन सक्दैन भनेर चाहिँ त्यो बच्चालाई चाहिँ पालन पोषण गर्नबाट चाहिँ अभिभावक वञ्चित हुनु हुँदैन। अब वञ्चित हुन्छ भने त्यो चाहिँ एकदम गैर जिम्मेवारी अभिभावक भन्ने कुरा पनि म यहाँसँग विनम्र अनुरोध गर्न चाहन्छु। र हाम्रा आन्दोलनहरू भविष्यमा अलि फरक हुन सक्छन्। हामीलाई आशा छ, सरकारले, संसदले पक्कै पनि त्यहाँ भएको विधेयकमा भएका जुन अप्ठ्यारा परिस्थितिहरू छन्, जुन सरले अगाडि राख्नुभएको छ, त्यो परिस्थितिलाई पक्कै पनि संशोधन गर्नेछ, हामी आशावादी छौँ। र त्यति बेलासम्म हाम्रो आन्दोलन जारी नै रहनेछ। र आदरणीय उपस्थित महानुभावज्यूहरू र हाम्रो आन्दोलनमा यहाँहरू सक्रिय रूपमा सहभागी हुनुभएको छ, आगामी आन्दोलनमा पनि यहाँहरू सक्रिय रूपमा सहभागी हुनुहुनेछ। हामी आजसम्म एकदमै संयमतापूर्वक, एकदमै हामी भलाद्मी तरिकाले यो आन्दोलनमा लिइरहेका छौँ। यदि हाम्रा मागहरूलाई सुनाइ भएन भने यो आन्दोलनलाई हामीले फरक ढङ्गले पनि सञ्चालन गर्नुपर्ने परिस्थिति हुनसक्छ भन्ने कुरा म यहाँहरूलाई विनम्रतापूर्वक राख्दै र यहाँहरू आन्दोलनमा सक्रिय रूपमा सहभागी हुनुभयो, त्यसका लागि म विशेष विशेष धन्यवाद दिँदै मेरा केही भनाइहरू यहीँ अन्त्य हुन चाहन्छु। धन्यवाद, नमस्कार।